ठिक छ, ठिक छ।
प्रमुखजी, अब जति गरो ढिलो हुन्छ सुरु गर्दै गरौँ। परेन परेन। यहाँ ढिलो।
र यतिखेर अब पत्रकार सम्मेलन सुरु हुन गइरहेको छ।
साथीहरू, यहाँहरूलाई शुभ प्रभात, हार्दिक स्वागत छ। यो विषयमा तपाईहरू निकै जानकार हुनुहुन्छ, विशेष त प्रेसका साथीहरू लामो समयदेखि साथ, सहयोग, समर्थन, सद्भाव व्यक्त गर्दै रहनुभयो र विशेष त जनमानसमा यहाँहरूले सम्प्रेषण गर्नुभएका न्युजले, खबरहरूले यो विषयलाई निकै चर्चित, अहिलेलाई चर्चित बनायो, मान्छेहरूको सर्वसाधारणको सहानुभूति प्राप्त गर्यो। त्यसकारणले सबैभन्दा पहिला कन्टेन्टमा नगइकन यहाँहरूले गर्नुभएको सत्प्रयासप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ। यो अत्यन्त संक्षिप्त कार्यक्रम हो। यो पत्रकार सम्मेलन अत्यन्त संक्षिप्त रूपमा हामी टुङ्ग्याउने प्रयासमा छौँ। सुरुमा रबि लामिछानेले केही कुराहरू राख्नुहुनेछ, त्यसपछि तपाईँहरूका केही प्रश्नहरू, तपाईँहरूलाई थाहा छ यो अदालतमा अझै विचाराधीन मुद्दा रहेका कारण त्यो मुद्दामा टेकेर कृपया प्रश्न नगरिदिनु भयो भने धेरै सजिलो हुनेछ, किनकि बोल्ने कुरा केही पनि छैन। यो अन्तिम आदेश भइसकेको मुद्दा होइन, प्रारम्भिक आदेश मात्रै भएको मुद्दा भएका कारणले त्यो विषयमा भन्दा पनि अरू विषयमा केन्द्रित रहेर प्रश्न गर्दिन र प्रश्न हामी केही संक्षिप्त प्रश्नहरू लिने प्रयास गर्नेछौँ। र अझै पनि तपाईँ सञ्चारकर्मी मित्रहरूको साथ सहयोग समर्थन हामीलाई जरुरी छ। त्यसैले अब केही धारणाहरू रबि लामिछानेज्यूले राख्नुहुनेछ, त्यसपछि केही संक्षिप्त प्रश्नहरू लिनेछौँ। र फेरि म तपाईँहरूको यो उपस्थितिप्रति, तपाईँहरूको साथ सहयोग र समर्थनप्रति न्युज 24 टेलिभिजनका तर्फबाट पनि, परिवारका तर्फबाट पनि, रबि लामिछाने त्यसै गरी युवराज कँडेलका तर्फबाट, परिवारका तर्फबाट पनि हार्दिक आभार व्यक्त गर्दछौँ। र अब आफ्ना धारणा रबि लामिछानेले राख्नुहुनेछ। रवि दाई।
नमस्कार, यहाँहरू सबैलाई म यो प्रेस मिटमा एकदमै स्वागत गर्न चाहन्छु र स्वागत सँगसँगै म यहाँहरूले अनवरत रूपमा समाचार सम्प्रेषण गरेर हाम्रो बारेमा के भइगएको छ, संसारभरिका आम जनमानसलाई जुन सूचना अहोरात्र खटेर तपाईँहरूले दिनुभयो, त्यसका लागि तपाईँहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्नुपर्छ भनेर नै आज यो तपाईँहरूलाई विशेष गरेर सम्पूर्ण प्रेस जगतलाई धन्यवाद ज्ञापन गर्नका लागि राखिएको प्रेस मिट हो। यसमा तपाईँका केही जिज्ञासाहरूमा म केही जवाब दिने कोसिस गर्दछु, तर अघि प्रमुखजीले भने जस्तै यो अदालतमा विचाराधीन मुद्दामा म केही प्रश्नहरू, केही जिज्ञासाहरू तपाईँका होलान्, जसमा मलाई सम्माननीय अदालतले यस मुद्दाका विषयमा चर्चा नगर्ने आदेश दिएको छ र त्यसलाई शिरोधार्य गर्नुपर्दछ। एउटा हरेक नागरिकको कर्तव्य हो कानुनी प्रक्रियालाई सघाउने र सम्मानित अदालतको मर्यादामा कुनै पनि किसिमको आँच नआउने गरी आफ्ना अभिव्यक्तिहरू राख्नु एउटा कर्तव्य हुन आउँछ। यसबारेमा यो प्रेस जगत जानकार छ, मैले यसलाई धेरै व्याख्या गरिरहनै पर्दैन। समाचार सङ्कलन गर्ने क्रममा के कस्ता दुःख हुन्छन्, के कस्तो हन्डर हुन्छ भन्ने कुरा हामी समाचारकै वरपर बसिरहेका मानिसहरूले बुझ्दछौँ। यस अर्थमा तपाईँहरूको दुःख, तपाईँहरूको पीडालाई हामीले सबैभन्दा नजिकबाट महसुस गरेका छौँ र यस्तो अवस्थामा पनि संसारभरि छरेर बसिरहनुभएका आम सर्वसाधारण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मिनट मिनटमा, पल पलमा, सातै दिन 24 घन्टा ननस्टप जसरी तपाईँहरूले समाचार विचारहरू प्रवाह गरिदिनु भयो, त्यसले यसबारेमा जानकारी लिन चाहनुहुने देशका कुना कन्दरामा, कुना काप्चामा रहनुभएका र विदेशमा समेत रही हाम्रो बारेमा चासो राख्नुहुने, हाम्रो बारेमा सद्भाव राख्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई जुन सूचना प्रवाह गरेर तपाईँहरूले मद्दत गर्नुभयो, तपाईँहरूको अतुलनीय सहयोग को हामी सदैव ऋणी रहनेछौँ। प्रेस जगतले, स्वतन्त्र प्रेस जगतले यसरी सूचनाहरूलाई प्रवाह गरिरहँदा आम नागरिकको सूचना पाउने हक सुनिश्चित भइरहेको हुन्छ। यस अर्थमा मानिसहरू कहिलेकाहीँ छुट्याइदिन्छन्, यो यस्तो मिडिया हो, ऊ यस्तो मिडिया हो, छुट्याउने अथवा यो अलग हो, यो फरक हो, यो ठुलो हो, यो सानो हो भन्ने किसिमको कहीँ कतै म सुन्ने गर्दछु। म तपाईँलाई आज यहाँ भन्छु, कुनै पनि मिडिया सानो र ठुलो कहिले पनि हुँदैन। मिडिया मिडिया मात्रै हो। सानो र ठुलो उसको प्रस्तुति, उसको कन्टेन्ट र उसले समावेश गरेको विषय रहन्छ र सुरुवात सानैबाट हुने हो। यस अर्थमा म सम्पूर्ण जति पनि हिजो भर्खरै दर्ता भएर सुरु भएकादेखि यो देशमा सबैभन्दा पहिला दर्ता भएर सुरु भएको सम्पूर्ण मिडियाहरूलाई एकमुष्ट उत्तिकै र बराबर सम्मान प्रकट गर्न चाहन्छु र फेरि पनि तपाईँहरूले अनवरत रिपोर्टिङमा गर्नुभएको मेहनतका लागि म यहाँलाई धन्यवाद दिन चाहन्छु। तपाईँको रिपोर्टिङका माध्यमबाट हाम्रा लागि आशीर्वादहरू प्राप्त भए। तपाईँका विभिन्न च्यानलहरूमा मैले धेरै हेर्न पाएको छैन, तर मलाई साथीहरूले प्रतिक्रिया दिनुभएको छ। तपाईँहरूले प्रस्तुत गर्नुभएका भिडियोहरूमा देश विदेशका मानिसहरूको आशीर्वाद त्यसको कमेन्टभित्र रहेको छ। हो, तिनै आशीर्वादहरूको प्रतिफल आज हामी तपाईँहरू सामु यसरी कुराकानी गर्ने अवसर प्राप्त गर्न सफल भएका छौँ। म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र म केही बेरलाई तपाईँहरूका केही जिज्ञासाहरू छन् भने तिनलाई शान्त गर्नेछु। अलिकति आफ्नो भनाइ युवराजजीले पनि राख्नुहुनेछ र त्यसपछि हामी एकैछिन प्रश्न उत्तरको सेसनमा जानेछौँ। फेरि पनि म यहाँहरूलाई यहाँहरूको अहोरात्र मेहनत र खटाइका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। न्युज 24 टेलिभिजनको तर्फबाट, आफ्नो व्यक्तिगत तर्फबाट, टिम सिधा कुरा जनतासँगको तर्फबाट र हाम्रो परिवारको तर्फबाट म यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। म युवराजजीको केही भनाइहरू राख्छु, उहाँलाई युवराजजीलाई माइक्रोफोन दिन्छु र त्यसपछि हामी तपाईँका केही जिज्ञासाहरू छन् भने सिधा कुरा टिम यहाँ छ, कोर टिम। हाम्रो टिम त अलि ठुलो छ, तर यतिखेर प्रोड्युसर दीपक बोहरा, युवराजजी र म सँगै छौँ। हाम्रा केही जिज्ञासाहरू शान्त गर्न हामी तपाईँका केही जिज्ञासा भए तिनलाई शान्त गर्ने कोसिस गर्नेछौँ। म युवराजजीलाई आफ्नो केही छोटो भनाइको लागि माइक्रोफोन दिन्छु।
नमस्ते, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू, देश विदेशबाट हामीलाई तपाईँको युट्युब च्यानल, तपाईँको न्युज मिडिया या टेलिभिजन विभिन्न सञ्चार माध्यमबाट हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई, हाम्रा शुभचिन्तकहरूलाई, हाम्रा परिवारलाई, सबैलाई म यहाँबाट अहिले कृतज्ञता व्यक्त गर्न चाहन्छु।
माइक्रोफोन अलि नजिक गरिदिनु पर्यो।
धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। विशेष त यो कन्डिसनमा आइरहँदा अहिले जुन कन्डिसनमा हामी छौँ, आज तपाईँहरूको सामु तपाईँहरू जस्तै पत्रकार हामी क्वेसन एन्सर गरिरहेका छौँ। तपाईँहरूलाई हामी यो प्रश्न उत्तरको शैलीमा छौँ अहिले। तपाईँहरू जस्तै हिजो त्यही ठाउँमा, भोलि पनि त्यही ठाउँमा, एकछिन अगाडि एकछिन पछाडि म त्यही ठाउँमा हुनेछु। म एउटा रिपोर्टर हुँ, हामी पत्रकार हौँ। यो समयमा जब हामीलाई यो जुन घटना भयो त्यस पछाडि तपाईँहरूले जसरी हामीलाई सपोर्ट गर्नुभयो, तपाईँहरूकै माध्यमबाट देश विदेशमा रहनुभएका हाम्रा शुभचिन्तक, हाम्रा समर्थक, हामीलाई आलोचना गर्नेदेखि माया गर्ने सम्पूर्णले हामीलाई हेर्न पाउनुभयो, हामीलाई देख्न पाउनुभयो, हाम्रा कुरा सुन्न पाउनुभयो र हामीलाई हाम्रो पक्षमा, न्यायको पक्षमा आवाज उठाउन पाउनुभयो। त्यसका लागि तपाईँहरूलाई धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अब हामी अदालतले हामीलाई यो मुद्दाको विषयमा कतै केही कुरा पनि नबोल्नु भनेको छ। त्यो कारणले गर्दा हामी यो मुद्दाको तर्फ प्रवेश गर्न चाहँदैनौँ। हामीले अहिले यति भन्छौँ, तपाईँहरूले देखाएको सद्भावको कारणले हामी आज यहाँ छौँ। तपाईँहरूले गर्नुभएको सहयोग भावी दिनमा पनि यस्तै रहनेछ भन्ने ढुक्क बनाउन चाहन्छौँ, हामी ढुक्क हुन चाहन्छौँ। त्यसबाहेक अब हामी एउटा पत्रकार भइसकेपछि हामीले गर्नुपर्ने कर्तव्य कुराहरू मैले तपाईँहरूसँग सेयर गरिरहनुपर्छ जस्तो मलाई लाग्दैन।
किनकि तपाईँ त्यही पेसाको, म पनि त्यही पेसाको, हामी एउटै भइसकेको कारणले गर्दा हिजो जुन गतिमा हामी काम गरिरहेका थियौँ, आज यहाँबाट फर्किसके पछाडि टेलिभिजन स्क्रिनमा रवि सर जसरी प्रस्तुत हुनुहुन्छ, पछाडिबाट म जसरी चर्को आवाजमा बोलिरहेको हुन्छु, हाम्रो स्पिरिट त्योभन्दा बढी हुनेछ। हामीमा ऊर्जा थपिएको छ, झन् केही झन् सृजनशील काम गरौँ भन्ने ऊर्जा थपिएको छ हामीमा। हामी ढुक्क छौँ, विश्वस्त छौँ। हामी तपाईँहरूलाई, हाम्रा दर्शकहरूलाई, हाम्रा शुभचिन्तकहरूलाई, जो हाम्रो आवाज सुनिएको छैन, हाम्रो आवाज कसले सुनिदिएला भनेर कुना कप्चामा बस्नुभएका व्यक्तिहरूले आशा गर्नुभएको छ नि, उहाँको आशामा हामी निराशा कहिले पनि बनाउने छैनौँ। यो कुरा म एस्योर गराउन चाहन्छु तपाईँहरूलाई र तपाईँहरू मार्फत अहिले हामीलाई हेरिरहनुभएका हाम्रा दर्शकहरूलाई, तपाईँहरूका चासो, गुनासो र प्रश्नहरूलाई हामीले उत्तिकै उत्साहका साथ, उत्तिकै हामीले गर्न सक्ने तरिकाले, सम्बोधन गर्न सक्ने तरिकाले हामीले आवाज उठाउनेछौँ। हामी एउटा मिडिया हौँ, पत्रकार हौँ, हामीले त समाचार बनाउने हो, सूचना पेश गर्ने हो, त्यही अनुसार नै हामी अझै बढी मेहनत गर्नेछौँ तपाईँहरूको आवाज सुन्नका लागि र बाहिर पुर्याउनका लागि, तपाईँहरूको आवाजमा बल प्रयोग गर्नका लागि, बल जोड दिनका लागि। यसलाई हामीले अहिले त हामी यसलाई ऊर्जाका रूपमा लिएका छौँ, हामी कति पनि विचलित भएका छैनौँ। यसमा अब तपाईँहरूको केही गुनासो कुरा भए तपाईँहरू प्रश्न गर्नुहुन्छ।
रविजीलाई मेरो प्रश्न छ, जस्तो सबैलाई सबैको एउटा के कुरो छ भने अब आउने सिधा कुरा जनतासँग कार्यक्रम चाहिँ कस्तो हुनेवाला छ भनेर चाहिँ एउटा प्रश्न छ, मुद्दासँग जान खोजिनँ, त्यो भएको कारणले यो भनिदिनुहोस् न।
अब प्रस्तुत हुने सिधा कुरा जनतासँग कार्यक्रम अझ बढी जिम्मेवार, अझ बढी जोसिलो, अझ बढी ओजिलो हुन्छ, यसमा निर्धक्क हुनुहुनेछ। हामीले यो साथ र समर्थनलाई एउटा ऋणको रूपमा लिएका छौँ, यस्तो ऋण जसले हामीलाई अब निदाउन दिने छैन। र म तपाईँलाई वचनबद्धता प्रकट गर्न चाहन्छु, हामी हाम्रो टिमलाई अझै फराकिलो बनाउनु पर्ने अवस्थामा पुगेका छौँ। 10-11 दिनको हिरासत बसाइमा हामीले त्यहाँ पनि कार्यक्रमबाट हामीले गर्ने कामहरू गरेका छौँ। त्यहाँभित्र पनि कतिपय मुद्दाहरूलाई सहयोग गर्नको निमित्त हामीले भूमिका निर्वाह गर्न पायौँ, जसलाई कार्यक्रममा हामी देखाउने कोसिस गर्नेछौँ। र तपाईँहरू धेरैको एउटा भनिन्छ नि, एउटा आशा छ कि अब चाहिँ कार्यक्रम कस्तो होला अथवा कसरी प्रस्तुत होला भनेर। मलाई लाग्छ म यी धेरै केही केही प्रक्रियाहरू अझै बाँकी छन्। म अहिले नै स्योर त छैन, तर म आज राति पनि हाम्रो कार्यक्रम छ। म आज र बिहिबार लाइभ जान सक्छु जस्तो मलाई लाग्दैन, तैपनि हामी तयारी गरिरहेका छौँ। सम्भवतः शनिबार प्रस्तुत हुने कार्यक्रममा म स्टुडियो पुग्ने तयारीमा छु, किनभने केही तयारी हामी गर्दैछौँ। यद्यपि यो चेन्ज हुन पनि सक्छ, हामीले टिमसँग बैठक गरेका छैनौँ। हिजो हामी छुट्टिएपछि नै केही आजको कार्यक्रमका लागि छलफल गरिरहेको हुनाले त्यसबारेमा अहिले नै एकदमै हामीले फाइनल डिसिजन त गर्न सकेका छैनौँ। हाम्रो टिम मिटिङ हुनै बाँकी छ। दिपकजी, युवराज, म अथवा प्रमोदजी, हाम्रो न्युज 24 न्युज सिधा कुरा जनतासँग टिमको टिम मिटिङ हुन पाएको छैन, किनभने हाम्रो पहिलो दायित्व सम्पूर्ण आम नागरिकहरू जो हाम्रा लागि भोक भोकै प्यास प्यासै अहोरात्र हाम्रो लागि भनेर सडकमा पनि आउनुभयो, आवाज बुलन्द पार्नुभयो, उहाँहरूप्रतिको जिम्मेवारी र उहाँहरूप्रतिको दायित्वलाई पहिलो प्राथमिकतामा राखेर हामी यो सम्बोधन अथवा आजको कार्यक्रम 2 बजे हामीले एउटा धन्यवाद सभा भनेका छौँ, त्यो राखेका छौँ। त्यसपछि मात्र हामी कार्यक्रमबारे कुराकानी गर्नेछौँ। र तपाईँलाई यो म विश्वस्त गराउन चाहन्छु कि कार्यक्रम जुन तरिकाले रहन्थ्यो, आम सर्वसाधारण मानिसहरू जसलाई देशका विभिन्न ठाउँहरूमा प्रवेश नै छैन, जसका मुद्दाहरूले राष्ट्रिय सञ्चार माध्यमहरूमा प्रवेशै पाउँदैनन्, ती मुद्दाहरू जहिले पनि हिजो पनि हाम्रो प्राथमिकता थिए, आज पनि छन्, भोलि अझ बढी हुनेछन्। र हामी कसरी फराकिलो हुँदै जाने र कसरी अझ बढी सशक्त हुँदै जाने भन्ने विषयमा छलफलमा छौँ। तर निर्धक्क हुनुहोला, हामी अहिले भएभन्दा निकै गुणा सशक्त रूपमा हामी आउनेछौँ। यो जोडिएर होइन, मल्टिप्लाई भएर आउनेछौँ। यो चाहिँ म ढुक्क हुन चाहन्छु।
जसो दसौँ हजार चाहिँ सर्वसाधारणहरूको उपस्थिति रह्यो, यो विषयमा भनिदिनुहोस् न। यहाँ जुन सर्वसाधारणहरू दसौँ हजार उपस्थित भयो तपाईँको समर्थनमा, यो विषयलाई भनिदिनुहोस् न।
मैले भनिहालेँ, उहाँहरूको यो उपस्थिति र यो साथ र समर्थनलाई हामीले एउटा ठुलो ऋणको रूपमा लिएका छौँ। उहाँहरूले लगाउनु भएको यो ऋणलाई हामी कसरी चुक्ता गर्ने भन्ने विषयमा लागि परेका छौँ।
होइन, यहाँ उपस्थित भयो नि
उहाँहरू सबैलाई धन्यवाद दिनका लागि, किनभने हामी टेलिभिजनबाट त हामी घर घरमा जान्थ्यौँ, हामी टेलिभिजन मार्फतै उहाँहरूलाई घर घरमा गएर आजको कार्यक्रमबाट मात्रै सम्बोधन गरिदिए पनि हुन्थ्यो, किनभने घर घरमा त यहाँ पनि मात्र होइन, स्वदेशका हरेक ठाउँमा 70 जिल्ला र विदेशमा समेत पुगिन्थ्यो।
तर त्यतिले मात्र भएन, हामीलाई टेलिभिजनमा मात्र हेर्नु भएन नि उहाँहरूले, हामीलाई पनि उहाँहरूको न्यायको पक्षमा बोलिरहँदा हामीलाई पनि न्यायको जरुरत पर्यो र हामीलाई न्यायको जरुरत पर्दा उहाँहरू सडकसम्म आइपुग्नु भयो। भोक भोके प्यास प्यासे। तपाईँ हेर्नुहोला धेरै कति बुढाबुढी बाआमाहरू सडकमा आउनुभएको यहाँहरूले देख्नुभएको छ होला। त्यो उहाँहरूको आशीर्वाद हाम्रो शिरमा छ। त्यो आशीर्वादलाई सधैँ मध्यनजर राख्दै हामी हाम्रा कार्यक्रमहरूमा त्यसलाई प्रस्तुत गर्दै जानेछौँ र त्योभन्दा पनि टेलिभिजनबाट मात्र होइन कि प्रत्यक्ष रूपमै यहीँ उपस्थित भएर सबैलाई एउटा भेला मार्फत आज नारायणी किनारमा 2 बजे हामीले कार्यक्रम राखेका छौँ।
मुद्दासँग सम्बन्धित हेडलाइन बनाउनु ल भेटिसक्यो।
यसैका लागि हो जो हाम्रो लागि आउनुभयो, हाम्रो लागि प्रार्थना गर्नुभयो, उहाँहरू सबैलाई एकमुष्ट रूपमा धन्यवाद दिनका लागि नै हामीले राखेका छौँ। यहाँ देशका विभिन्न जिल्लाबाट यहाँ आउनुभएको छ। चितवनका स्थानीय दाजुभाइ दिदीबहिनीहरू लगायत देशैभरिबाट हाम्रा लागि प्रार्थना गर्दै यहाँ आउनुभएको छ। उहाँहरू सबैलाई प्रत्यक्ष सम्बोधन गर्ने, उहाँहरूलाई धन्यवाद भन्नको लागि हामीले त्यसैका लागि नै आज कार्यक्रम राखेका हौँ।
मेरो प्रश्न छ, एकछिन, जस्तो तपाईँको चाहना चाहिँ
तपाईँको जित मात्र मान्ने कि प्रचण्ड रेणु दाहाल र अर्को हाम्रो एसएसपीको हार मान्ने?
त्यो उहाँहरूको नाम किन लिनु पर्यो? उहाँहरूको कामै
होइन, त्यतातिर प्रवेशै नगरौँ भने सकियो।
ठिक छ, यस्तो छ होइन, केही छैन। प्रश्न त के भयो र, सबैले प्रश्न भन्ने चिज कहिल्यै बन्द हुँदैन। प्रश्नलाई कहिल्यै नरोकौँ, प्रश्न नै हो सबभन्दा महत्त्वपूर्ण कुरा। सबै प्रश्न सोध्न पाइन्छ, त्यसलाई अन्यथा लिनुहुन्न। हामीले म एक दुई कुरा जानकारी गराउन चाहन्छु। हामी कसैका विरुद्ध कहिले पनि छैनौँ। हामी कसको विरुद्धमा छौँ र? हामी त आम सर्वसाधारणको पक्षमा छौँ, जहिले पनि कसैको विरुद्ध उठेकै छैन कहिले पनि। त्यस कारणले यसले हाम्रा लागि विशुद्ध देशको मात्र झन्डा बोकेर आम सर्वसाधारण दर्शक महानुभावहरू आउनुभएको छ भने त्यो हाम्रा लागि, आफ्नो लागि यो आवाज, यो उपस्थिति हाम्रा लागि हो होला। त्यसले कुनै राजनीतिक व्यक्तित्व अथवा कुनै राजनीतिक दललाई नाफा घाटा के भयो, कसो भयो, कसले आफ्नो उपस्थितिलाई कस्तो बनायो, त्यो हाम्रो विषय नै होइन। यस्ता ठुला ठुला विषयहरूमा हामीले न कार्यक्रममा कहिले प्रवेश गर्यौँ हो, त्यसतर्फ हामीले केही सङ्केतहरू जरुर गर्दथ्यौँ। राजनीतिक विकृति विसङ्गतिमा मैले कार्यक्रममा सुरुवात गर्दा तपाईँहरूले याद गर्नुभएको होला, जसलाई हामी एडिटोरियल भन्दछौँ। सुरुको 4-5 मिनटको प्रस्तुति हुन्थ्यो, त्यहाँ होसियार गराउने काम बाहेक हाम्रो रिपोर्टमा हाम्रा मुद्दाहरू जहिले पनि आम सर्वसाधारण मानिसहरूका एकदमै कम समयमा मात्र हामीले ठुला ठुला मुद्दाहरूमा कुराकानी गरेका छौँ। त्यसभन्दा बाहेक यहाँ साना साना दुःखहरू, मानिसको दैनिक जीवनमा भइपर्याउने समस्याहरूले नै स्थान नपाएको ठाउँमा ठुला ठुला मुद्दाहरूमा त अन्य धेरै सञ्चार सहकर्मी सञ्चार माध्यमहरू लगायत इन्टायर टेलिभिजन पनि त्यसमा लागिरहेको छ। त्यस कारणले हाम्रो प्राथमिकता त्यो होइन। यद्यपि त्यसतर्फ पनि हामीले नजर जरुर लगाएका छौँ, खबरदारी जरुर गरेका छौँ। त्यस कारणले मलाई लाग्दैन यहाँ कोही पनि कुनै राजनीतिक मुद्दा लिएर अथवा कुनै राजनीतिक एजेन्डा लिएर न हामीले त्यसबारेमा कहिले कार्यक्रममा बहस गऱ्यौँ, कुराकानी गऱ्यौँ, न हामीलाई माया गर्नुहुने दर्शकहरूले त्यसलाई कुनै समर्थन, साथ या प्रतिशोधका लागि, राजनीतिक स्वार्थका लागि आउनुभएको भन्ने कुरामा म विश्वस्त हुन सक्दिनँ। यद्यपि केही आक्रोशहरू विभिन्न कोणबाट हरेक कुरालाई हेर्ने गरिन्छ, जसले जुन कोणबाट यसलाई हेऱ्यो उहाँहरूले हेर्नुभएको त्यो दृष्टिकोणलाई उहाँहरूले सोचेर विचार गरेर राख्नुभएको होला भन्ठान्छु। तर म यसमा कुनै राजनीतिक टिप्पणी गर्न पनि चाहन्न र मलाई लाग्दैन कि मलाई लाग्छ यो राजनैतिक विषय कहीँ कहिल्यै भएन, यो विशुद्ध आम जनताको विषय भयो र यही रहिरहेछ।
रविजी, मेरो दुईटा प्रश्न छ। 9 दिनसम्म निरन्तर कराइरहेको छु, आवाजले पनि साथ दिएको छैन। पहिलो मेरो प्रश्न, चितवनमा सुरुवातदेखि रवि बचाउ सङ्घर्ष कमिटी हामीले गठन गरेर आज यहाँसम्म यो अभियान आएको छ। यो अभियानलाई तपाईँले के भन्न चाहनुहुन्छ? यो अभियान अथवा यो कमिटीलाई तपाईँले के भन्न चाहनुहुन्छ? र यसपछि यो प्रेस मिट सकिसके पछाडि उक्त कमिटीका विशेष साथीहरूले तपाईँलाई 5 मिनटको लागि अलग्गै हामी भेट्न चाहन्छौँ। र दोस्रो मेरो प्रश्न, म यो कमिटीको एउटा जिम्मेवार मेम्बर भएको हैसियतले पनि यो प्रश्न गर्ने मेरो कर्तव्य पनि बन्छ। हामीले पटक पटक बिहानदेखि बेलुकासम्म शान्तिपूर्ण र्याली भनेर ट्राफिकलाई सहयोग गरौँ, प्रहरी प्रशासनलाई सहयोग गरौँ भनेर कराउँदा कराउँदै आवाज बुलन्द गर्दा गर्दै पनि तमाम साथीहरू सुरुवातदेखि अहिलेसम्म घाइते भएका छन्। तिनीहरूलाई हामीले कसरी मलमपट्टि गर्न सकिन्छ, यो बारेमा के भनिदिनु प्लिज।
हस्, धन्यवाद प्रश्नको लागि। जति पनि व्यक्तिहरू र समूहहरूले स्वतस्फूर्त रूपमा तपाईँहरूले जस्तै आफ्नो आवाज नै सुकाएर पनि आवाज उठाउनु भएको छ। म तपाईँसँग सम्बद्ध समूहलाई धन्यवाद दिन्छु नै, त्यस लगायत अन्य विभिन्न साथीहरू जसलाई मैले भर्खर भर्खर चिन्दैछु, जस्तो तपाईँको बारेमा मलाई थाहा भयो, अब अन्य साथीहरू पनि हुनुहुन्छ, अन्य समूहहरू पनि हुनुहुन्छ, जसबारेमा मलाई क्रमशः थाहा हुँदै जानेछ। म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्वतस्फूर्त रूपमा तपाईँहरूले जुन मेहनत गर्नुभयो त्यसका लागि म धन्यवाद दिन चाहन्छु। हामी कहिलेकाहीँ कुराकानी गर्थ्यौँ कार्यक्रम निर्माण गर्ने सिलसिलामा कि हामीले त हाम्रो भूमिका त प्रतिपक्ष जस्तो हुने, कतिवटा प्रधानमन्त्रीहरू परिवर्तन हुनुभयो, हामीले हरेक राजनीतिक दल, हरेक राजनीतिक दलसँग सम्बन्धित भनौँ न कुनै पनि त्यतिखेर भएका अहिले भएका मन्त्री लगायतका उच्च पदस्थ अधिकारीहरू, कर्मचारीहरू, उच्च पदस्थ कर्मचारीहरू, त्यसभित्रका विकृति विसङ्गतिहरू उप हामीले आवाज उठायौँ। यसो गर्दा कुनै राजनीतिक दल पनि छुटेको छैन। जसले हामीले हाम्रो रिपोर्टमा अथवा हामीले आलोचना भन्दा पनि अझ हामीले खबरदारी नगरेको कुनै दल नै छैन। हामी कहिलेकाहीँ सोच्छौँ हाम्रो को होला र, हामीलाई भोलि केही भइपरिहाल्यो भने त यो त मेरो हो भन्ने कोही पनि हुँदैन कि भन्ने हामीलाई लागेको थियो। तर त्यो भ्रम हाम्रो टुट्यो, त्यो भ्रम टुट्यो। हामीसँग यति धेरै हुनुहुँदो रहेछ कि कोही छैन भनेर पिर मान्नै नपर्ने रहेछ। हामीले यति मात्र ध्यान दिनुपर्ने रहेछ, जेमा हामीले ध्यान दियौँ कि सत्य, तथ्य र न्यायको पक्षमा वकालत गरे मात्रै पुग्ने रहेछ, अरू बाँकी सबै आम दर्शकहरूले मूल्याङ्कन गर्नुहुँदो रहेछ। त्यस कारणले तपाईँ र तपाईँका समूह अनि अन्य जति पनि साथीहरू हुनुहुन्छ जसले समूहगत रूपमा इन्डिभिजुअली पनि घर घरबाट, ठाउँ ठाउँबाट, बस्ती बस्तीबाट आवाज उठाउनु भयो, म यहीँबाट तपाईँहरू सबैलाई धेरै धन्यवाद दिन चाहन्छु। र भेटघाट गर्ने कुरामा हामी सल्लाह गरौँला, केही छैन कुन समय कसरी उपयुक्त हुन्छ, किनभने यसपछि म सबभन्दा पहिला हाम्रो यो हाम्रा लागि आवाज उठाउने क्रममा घाइते हुनुभएको छ। हाम्रो मुक्तिको लागि अथवा हाम्रो न्यायको लागि अथवा न्यायको लागि, हाम्रो मात्र नभनौँ, इन्टायर न्यायका लागि आवाज उठाउँदा उहाँहरूको रगत बगेको छ, उहाँहरू घाइते हुनुहुन्छ। म सबभन्दा पहिला उहाँहरूलाई भेट्न चाहन्छु र त्यसपछि हाम्रो लागि अहिले बिना कारण हिरासतमा बस्नुभएको छ। कति साथीहरूलाई हिरासतमा नै भेट भयो र उहाँहरूले मलाई भन्नुभयो, यति ऊर्जा दिनुभयो हिरासतमा आएर कि तपाईँ नडर्नुहोला, नझुक्नुहोला, तपाईँको शिर सधैँ उच्च राख्नुहोला, हामीलाई केही दुःख छैन यहाँ आएर, तर यो न्यायका लागि गरिएको लडाइँ हो, त्यस कारणले तपाईँ कति पनि विचलित नहुनुहोला भनेर हिरासतमा हामीले राखिएको रुमसँगैको अर्को कोठामा टनाटन हामीलाई समर्थन गर्नुहुने, साथ दिनुहुने जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो उहाँहरू आइपुग्नु भएको थियो र उहाँहरूले त्यहाँ हौसला दिनुभएको छ। मलाई थाहा छैन उहाँहरू हिरासतमुक्त हुनुभयो कि हुनुभएन, मलाई थाहा छैन, तर हुनुभएको छैन भने म उहाँहरूलाई भेट्न आजै जान्छु र उहाँहरूको रिहाईको माग गर्नेछु।
मेरो प्रश्न छ है, मेरो प्रश्न एकचोटि, मेरो प्रश्न छ है, प्लिज प्लिज प्लिज, मैले अघिदेखि भनिरहेको छु, प्लिज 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 प्लिज।
एउटा कुरा म सोध्न चाहन्छु प्लिज। रविजीलाई म एउटा प्रश्न, हामी चितवनमा हामी सबै सँगै छौँ होइन, तर हामी यो 10 दिन समय आउँदाखेरि जनतासँग हामीले चाहिँ जनताले के भनिरहेको छ भने अब रविलाई पत्रकारको रूपमा चाहिँ के भन्छ अरे हामीले चाहिँ देख्न चाहँदैनौँ।
जनताको कुरो केही प्रेस मिट हो क्या यता?
अब रविलाई हामीले अब चाहिँ देशको प्रधानमन्त्रीको रूपमा दिन चाहन्छौँ भन्ने कुरा यहाँको जनताले माग गरेको छ। त्यसैभरिबाट चाहिँ तपाईँलाई यो प्रश्न सोध्न जनताले एउटा राजनीतिक रूपमा तपाईँलाई देख्न चाहन्छ। त्यो भएको हुनाले हामीले चाहिँ अब यस विषयमा तपाईँले राजनीतिक टिका टिप्पणी नगरिकन तपाईँ अब यसमा के अब तपाईँ कस्तो भूमिकाको रूपमा जानुहुन्छ?
यो जनताको आवाज हो, जनताको आवाजमा अब हजुरले बोलिदिनु पर्यो।
एउटा पत्रकारको रूपमा देशलाई चाहिँ तपाईँको एउटा नेतृत्व चाहियो भन्ने कुरा आयो, यसमा के भन्नु?
रवि मिडियाकर्मी थिए, अब नेता हुने भयो भन्ने कुरा आयो। अब के छ यो विषयमा बोलिदिनु?
नेता हुने भयो नेता होइन, देशको लिडर हुनुपर्छ, राष्ट्रपति प्रधानमन्त्री हुनुपर्छ।
नबोल्नुहोस् न प्लिज, हुने भयो भन्ने कुरा आयो।
हुन त यो प्रेस मिट जस्तो अलि भइरहेको छैन मैले जान्दा, म यसको जवाफ दिउँला, केही छैन, तर एउटा मेरो विनम्रतापूर्वक के अनुरोध छ यहाँलाई भने हामीले यो प्रेस मिट हो तर पनि प्रश्न आइसकेपछि यसको मैले जिम्मेवारीपूर्ण जवाफ दिनै पर्छ।
त्यही त
यसपछि चाहिँ पत्रकार मित्रहरूको जिज्ञासामा जानौँला हामी। अब राजनीति ठिक नभइकन केही पनि ठिक हुँदैन भन्ने कुरामा म पनि सचेत नै छु। त्यस कारणले सबभन्दा पहिला संसार कर्मबाट नै मानिस जहाँ छ त्यहीँबाट योगदान दिनुपर्छ भन्ने कुरामा म एकदमै जोड दिन चाहन्छु।
यतिखेर हामी नेपाली काङ्ग्रेस अनलाइनबाट लाइभ छौँ। हाम्रो पेजलाई लाइक फलो गरिदिनु होला।
जहाँ छ भनेको मतलब तपाईँ एउटा आम सर्वसाधारण मानिस हुनुहुन्छ, तपाईँको कुनै सामाजिक दायित्व पनि छैन होला देखिने गरी, तर एउटा आम नागरिकका हैसियतले पनि तपाईँका धेरै उत्तरदायित्वहरू छन्। यदि तपाईँ ती उत्तरदायित्वहरूमा खरो उत्रनुभयो र त्यसमा इमान्दारीपूर्वक तपाईँ लाग्नुभयो भने तपाईँको भूमिका नै महत्त्वपूर्ण भूमिका रहन्छ। र सञ्चारकर्मीका रूपमा हामीले हाम्रो टिमले गरेको यो एउटा इमान्दार प्रयास मात्रै हो, किनभने आम सर्वसाधारणका मुद्दाहरूले राष्ट्रिय सञ्चार माध्यममा कहिले पनि प्रवेश पाएनन्। खुट्टामा चप्पल नभएको मान्छे आफू अन्याय परेको कुरा भन्न जाँदा जाँदा खुट्टाको गोडाको पैताला पटपटी फुटिसक्दाखेरि पनि उसले न्याय पाइरहेको हुँदैन, सुन्ने ठाउँ पाउँदैन उसले। त्यो मानिस जाने कहाँ?
जाने कहाँ?
त्यो मान्छे जाने कहाँ? र त्यो मान्छेका लागि सिंहदरबारमा बहुत ठुलो गेट छ, यति ठुलो गेट छ, उसले छिर्न पाउँदैन। उसले भोट दिएर गएको मान्छे झन्डा हल्लाउँदै उसैलाई किचुला झैँ गरेर छिर्छ, तर उसले छिर्न पाउँदैन। र अहिले यतिखेर हाम्रो जिम्मेवारी त्यहीँ पुगेको छैन, त्यो खबरदारीमा पुगेको छैन। हाम्रो खबरदारीले राजनीतिज्ञ कसको हुनुपर्छ, लिडर कस्तो हुनुपर्छ भनेर हामीले आम सर्वसाधारण मानिसलाई सचेत गराउन सक्यौँ र उहाँहरूले आफ्ना लागि आफ्नो भविष्य कोर्ने राजनीतिज्ञ छान्ने क्षमता राख्नुभयो भने राजनीतिमा हाम्रो केही आवश्यकतै छैन, कुनै पनि आवश्यकता छैन। र म तपाईँलाई फेरि पनि भन्दछु, सिक्नु पर्ला, तर मैले आज जानेको चिज राजनीति होइन, म स्पष्ट पार्छु। हामी यति जिम्मेवार बनाउन चाहन्छौँ राजनीतिक दलहरूलाई कि यदि कोही पनि मान्छे, एउटा कुरा म स्पष्ट पार्छु, मैले कार्यक्रमको सुरुवातीमा नि भन्दै आएको छु, अधिकांश कार्यक्रममा हेर्नुभयो भने इमान्दार नेतृत्व भए पुग्छ, जानेको बुझेको मात्र पनि अहिले धेरै चाहिँ चाहिएको छैन। एउटा इमान्दार मानिस भयो र ऊ आफू कहाँबाट आए, यो देशको वास्तविकता के छ, गरिब जनताहरू हिजो पनि गरिब थिए, आज पनि गरिब छन् र भोलि उनीहरू गरिब नहुनका लागि हामीले के के गर्यौँ, शिक्षा, स्वास्थ्य लगायतका आधारभूत विषयहरूमा म नेता भइसकेपछि, म मन्त्री भइसकेपछि, म नीति निर्माता भइसकेपछि, म आइसकेपछि यो देशमा अथवा मलाई भोट दिने मानिस मेरो बस्तीमा के के परिवर्तन आयो भन्ने कुरा मात्र सोचिदिए हुन्थ्यो नि भनेर हामीले आवाज उठाइरहेका छौँ। र कुनै पनि नेता जो पनि चुनाव जितेर जनताको मत लिएर जानुभएको छ, उहाँहरूले त्यति मात्र सोचिदिनु भयो भने म मात्र होइन अरू कोही पनि चाहिँदैन। हामीसँग भएका खराब नै छैनन्, भएका नै असल छन्, तर उनीहरूले त्यो जिम्मेवारी बोध गरेर त्यसलाई बुझेर राजनीतिलाई शुद्ध बनाउन सके र आम समर्थकहरूले पनि म त यो पार्टीको मान्छे हो, आजीवन यही हो भनेर छापै लगाए जस्तो नगरिकन यदि बुझेर आफ्नो नेतालाई, अर्काको नेतालाई प्रश्न धेरै गरियो, अर्को पार्टी आफूले समर्थन नगरेको राजनीतिक दललाई यति प्रेषण गरियो, यति आलोचना गरियो, आफ्नो नेतालाई कहिले पनि सोध्दैनौँ किन डराएको, किन डराएको? आफ्नो नेता ऊ मेरो छापै हो, उसैले म यसको आजीवन सदस्यता लिएको छु भनेर रगतमै इन्जेक्ट गरे जस्तो नगर्ने हो भने पनि किन चाहियो हामी राजनीतिमा? हामी खबरदारी गरेर सञ्चारकर्मी बन्न दिनुहोस् न, अझ प्रखर गर्न दिनुहोस् न, व्यथिति र विसङ्गतिलाई पर्दाफास गर्ने क्षमता होस्, किन गर्नुपर्छ र राजनीति? तर हुन सकेन, जति गर्दा पनि केही लागेन भने त्यो विकल्प नै होइन, त्यसको बाटो नै छैन भनेर चाहिँ म भन्दिनँ। तर अहिले यतिखेर चाहिँ हामी अझ बढी जिम्मेवार भएर खबरदारीमा नै आफूलाई व्यस्त गराउन चाहन्छौँ। तर म बुझ्छु आम सर्वसाधारण दर्शकहरूले मलाई अथवा अरू कसैलाई जसले योगदान दिनुभएको छ उहाँहरूलाई प्रधानमन्त्री बनाउनुपर्छ अथवा देशको नेतृत्वमा ल्याउनुपर्छ भन्नु भनेको त्यो हामीलाई बनाउने अथवा म लगायत कतिपय साथीहरू हुनुहुन्छ जसको सत्कर्म यो समाजमा उदाहरणीय रूपमा प्रस्तुत भइसकेको छ, उहाँहरूको चाहना राख्नुहुन्छ। त्यो चाहनाभित्र यही कुरा लुकेको छ कि नेतृत्व इमान्दार भइदियोस्। त्यो इमान्दार बनाउनका लागि केही समय हामी यसैमा खबरदारी गर्नेछौँ। हेरौँ बाँकी समयले कुन मोड लिन्छ त्यसको अहिले नै भन्न त नसकिएला, तर सम्भावनाको ढोकामा सुकुल मात्र लागेको छ, तालचा चाहिँ लागेको छैन।
पत्रकारको प्रश्न मात्र लिइदिनु होला प्लिज,
कृपया मित्रहरू, प्रेस प्रश्न सबैसँग छन्
प्रेसको मात्र।
प्रेसको मात्रै हामीलाई है।
होइन, प्रेसको मात्रै प्रश्न हामी लिन्छौँ। प्रश्न मसँग पनि छ, तर होइन, यो मौका होइन,
अनुपको प्रश्न एउटा
त्यही हो, तपाईँ मेरो प्रश्न अघि उहाँकै थियो, त्यो प्रश्न मेरो उहाँकै थियो, उहाँले प्रतिनिधित्व गरिदिनु भयो होइन, सेम त्यो उत्तर आइसक्यो।
होइन, एक सेकेन्ड हजुर, एकै सेकेन्ड पालै पालो गर्नु पर्ला,
अब
पालै पालो गरौँ।
मेरो प्रश्न एउटा
हात उठाउनु होला कसै। ल उहाँको प्रश्न।
विवाद बढिरहेको अवस्था छ, विवाद सुनिएको छ नि, तपाईँ र प्रेस काउन्सिलका अध्यक्ष अथवा प्रेस काउन्सिल बीचको विवाद जुन सतहमा आएको छ, यो विषयमा नै प्रश्न पारिदिनुहोस् न।
अब मेरो तर्फबाट त्यस्तो कुनै व्यक्तिगत विषय दुश्मनी कसैसँग पनि छैन, कसैसँग पनि छैन। अब तपाईँले प्रेस काउन्सिलको कार्यवाहक अध्यक्षसँगको सम्बन्ध भन्ने कुरा गर्नुभयो। अब सार्वजनिक पद हासिल गरेर बसेको व्यक्तिका विषयमा उहाँ मात्र होइन, हामीले कति मानिसको विषयमा रिपोर्ट बनाएका छौँ, कति मानिसको विषयमा। यदि ती सबै मानिसले हामीलाई दुश्मन सम्झ्यो भने त हामी त बाँच्ने ठाउँै हुँदैन।
हाम्रा मिडियाकर्मी साथीहरू तपाईँ देख्न सक्नुहुन्छ, यहाँ लाइभ गर्नको लागि के बस्नु भएको छ।
होइन, उहाँले त तपाईँलाई पत्रकार नै होइन, पत्रकार पनि मान्दिनँ भन्ने लगायतका अभिव्यक्तिहरू पनि आए भन्ने पनि सुनियो, त्यसमा चाहिँ तपाईँको
सही भन्नुभयो, सही भन्नुभयो। यदि जनताको मुद्दा उठाएर आम सर्वसाधारणलाई उहाँहरूको पहुँचलाई राष्ट्रिय सञ्चार माध्यममा पुर्याउँदा पत्रकार बनिन्न भने मलाई पत्रकार बन्नु छैन।
एउटा एकछिन तपाईँ प्रेस हो,
होइन, सेतो सर,
तपाईँ प्रेस हो, तपाईँ
के न्युज लेखेँ मैले? हजुर,
त्यो कुरा त पछि गर्दा हुन्छ नि, यसो गरेर
ए यो त मलाई थाहा थिएन, तर
यो रवि दाई युवराजलाई सायद थाहा थिएन उहाँहरू हिरासतमा हुनुहुन्थ्यो। यसमा त्यो दिने व्यक्तिलाई रिपोर्टिङ हामीले गरेका थियौँ, मलाई थाहा छ। त्यो मान्छेलाई एकचोटि युवराज या रवि दाईलाई आँखामा आँखा मिलाएर आउन भनिदिनुहोस्, त्यति भए पुग्छ।
अब भन्नलाई त मलाई भन्न के बाँकी थियो र यो बाँकी रहोस्। अब भन्नलाई अरू केही चिज बाँकी छ जस्तो लाग्दैन मलाई। तर म एउटा कुरा म बताउँछु, मलाई यदि मलाई पैसाको लोभ हुँदो हो, मलाई लग्जरीको लोभ हुँदो हो भने मैले जुन जीवन अहिले छानेको छु, मैले यो जीवन छान्ने थिएन। मैले जुन लग्जरी मेरो जीवनको केही वर्ष अगाडि देखेको थिएँ, कति कति उहाँले 3 लाख कि कति लियो अरे भनेर भन्नुभयो रहेछ।
प्रश्न राख्ने दिएन काठमाडौँ भएर त्यस्तो हुँदैन क्या, मलाई स्ट्रेस हुन्छ अनुप भट्टराई
उहाँले हाम्रो कार्यक्रमको अघिल्ला श्रृङ्खलाहरूतिर गएर हेर्नुभयो हुन्छ। हामीले त्यस्ता 3 लाख 4 लाख खानेहरूलाई त पैसा सहित टेलिभिजनमा कति ठाउँमा देखाइदियो। र मलाई पैसा कमाउनु छ भने जुन दिन मलाई पैसा कमाउनु छ, मलाई व्यापार गर्नु छ, म बाचा गर्छु तपाईँलाई, म यो पत्रकारिता जस्तो सञ्चार माध्यम जस्तो पवित्र पेसामा बस्दिनँ। यो पवित्र पेसाभित्र बसेर पैसाको डिल गरेर पैसा कमाउँछु भनेर भन्नुपर्ने अवस्था आएको दिन म यो पवित्र पेसालाई बिटुलो बनाएर यहाँ अडिएर कहिले पनि बस्दिनँ। म अरू नै कुनै पेसा गर्नेछु, गर्दिनँ। यो पेसा यति मर्यादित छ, यति मर्यादित छ हो, यसको मर्यादालाई जोगाउने जिम्मेवारी पनि हाम्रो काँधमा आइपरेको छ। आज मानिसहरू भन्छन् होला, एउटा पत्रकारिता जगत, सञ्चार जगत प्रति आम मानिसहरू अलिकति निराश भएको परिप्रेक्ष्यमा के हामीले अलिकति यो क्षेत्रलाई उज्यालो पार्नलाई एउटा दियो भए नि बालेका छैनौँ?
भयो, मेरो त्यही प्रश्न थियो क्या एउटा हेडलाइन गरेर।
हामीले ठुलो प्रकाश पारेर पुरै अँध्यारो झलमल पार्यो भनेको छैनौँ। तर मानिसहरूले सञ्चार माध्यमप्रतिको विश्वसनीयता घटाउँदै गइरहेको, सञ्चारकर्मीहरू यस्तै हुन् भनेर आलोचित भइरहेको परिप्रेक्ष्यमा हामी र हाम्रो टिमको मेहनतले के हामीले तपाईँ सञ्चारकर्मीहरूको शिरलाई अलिकति भए पनि उँचो पार्ने काम गरेका छैनौँ? म यही कुरासम्म गर्न चाहन्छु। र आरोप लगाउने मान्छेले हाम्रो कार्यक्रममा त मलाई जहिले पनि, जहिले म यही प्रश्नको मार्फत भन्छु, जसलाई विभिन्न म कहिलेकाहीँ सामाजिक सञ्जालमा पनि देखिरहेको हुन्छु, यसले यति खायो रे, यो गर्यो रे भनेर भनिरहनु भएको छ। प्लिज मेरो स्टुडियोमा आउनुहोस्, म लाइभ तपाईँहरूसँग बहस गर्छु, प्रमाणसहित आउनुहोस्। प्रमाण छैन भने पनि आरोपै लाउनु भने आउनुहोस्, प्लिज अगाडि आउनुहोस्, अन्त पनि पर्दैन। मैले सञ्चालन गर्ने कार्यक्रममा त्यही दिन, कुन दिन आउने त्यही दिन म कार्यक्रममा तपाईँलाई स्टुडियोमा राख्छु, ससम्मान भन्छु, ल भन्नुहोस् मैले कहाँ, मेरो टिमले कहाँ, कति, कहिले खायो, मलाई प्रमाणित गरिदिनुहोस्। र तपाईँले प्रमाणित गरेको दिन तपाईँले मलाई कहिले टेलिभिजनमा देख्नुहुने छैन। म यो पेसा छोड्छु मात्र होइन, म सजायको भागीदार हुन तयार छु। देशको कानुन अनुसार म सजाय भोग्न तयार छु। यस्ता मनगढन्ती कुराहरू मनमा फ्याट्ट लाग्यो, के कुराले रिस उठ्यो, कुन चाहिँ नातेदार कहाँ कहीँ गोरु बेचेको नि साइनो परेको मान्छेको विषयमा टिभीमा काहीँ देखिया थियो होला, त्यो रिस साधेर अनि यसले पैसा खायो भनिदियो। आरोप सजिलो छ, हेर्नुहोस्, मानिसलाई पैसाको आरोप, चरित्रको आरोप लगाइदिएपछि भ्याट्टै मानिसले विश्वास गरिहाल्छ। अनि केही लागेन भने यस्ता आरोपहरूमा मान्छेहरू पछाडिबाट ढुङ्गा हान्ने जुन काम हुन्छ, मैले त जहिले पनि भनेको छु, अगाडिबाट कसैलाई गोली हान्नु छ भने पनि प्लिज पछाडि र खुट्टामा नहान्नु होला, के लाग्ने गरी हान्नु होला भन्ने गरेको छु। अगाडि आएर भन्नुहोस्, फ्रन्टमा आएर भन्नुहोस्, पछाडि बसेर भन्नै पर्दैन। हाम्रो त प्लेटफर्मै छ नि, हाम्रो त सिंहदरबार जस्तो ढोका लागेको छैन। साधारण चेक गरेपछि हाम्रो टेलिभिजनको हाम्रो कार्यालयमा प्रवेश पाइन्छ, सिधै स्टुडियोमा तपाईँलाई लैजान्छु। भन्नुहोस् कहिले आउनुहुन्छ र प्रमाणित गरिदिनुहुन्छ। म सबैलाई यही भन्न चाहन्छु र ढुक्क हुनुहोस्। यति सानो मन लिएर यही 2-4 लाख 2-4 करोड कमाउला भनेर यो क्षेत्रमा लागेको होला त हामी यत्रो ठुलो दिन रात दिन रात मसँग भएका म्यासेजहरू, मलाई आउने टेलिफोन कलहरू र विभिन्न माध्यमबाट आउने थ्रेटहरूलाई यो ज्यानलाई हत्केलामा लिएर 2-4 करोड कमाउन लागेका होला हामी। अब यतिखेर पनि मैले पैसा खायो भन्ने कुराको जवाब दिएर बसिरहनु पर्छ होला जस्तो मलाई लाग्दैन। तर पनि मलाई मेरो बोलीलाई विश्वास गर्नु परेन। भन्न त सबैले भन्छन् नि, भन्दैन हुन्छ र यसले त कहाँबाट लिन्छ होला त्यहाँबाट लिन्छ भन्ने मान्छेको हुन्छ होला। प्लिज मलाई प्रमाणित गरिदिनु होला। तपाईँ 10 जन्म जन्मिए पनि प्रमाणित गर्न सक्नुहुन्न, किनकि हामीले त्यस्तो गरेकै छैनौँ, हामीले त्यस्तो गरेकै छैनौँ। भन्नलाई त भन्न सक्नुहुन्छ। अब केही अब
मेरो एउटा
त्यो एडको विषयमा
उहाँको प्रश्न
प्रश्न, जति पनि हामी न्यायका लागि अहोरात्र खटिएका थियौँ, आजसम्म पनि खट्छौँ र पछिका दिनहरूमा पनि खट्छौँ भनेर आइरहेका छौँ होइन।
कुरा गरेर निकाल्नु भन्नु, त्यो एडको विषयमा अलिकति भनिदिनु भन्नु न, त्यो एडबाट पैसा खाने भनेको थियो नि शालिग्रामले, एडको विषयमा कुरा गरेर होइन, एडको विषयमा मात्र मिल्यो नि त।
अनि हामीले नै माथि पुर्याएर आज उहाँ नायिका हुनुभयो, एउटा हिरोइन हुनुभयो होइन, सत्तामा चढ्नुभयो, पदमा चढ्नुभयो, त्यो उहाँहरूले जानु, उहाँहरूलाई हामीले नै गरेर, जनताले नै गरेर आज उहाँ त्यो अवस्थामा पुग्नुभयो। तर उहाँहरूले हामीलाई किन भेडा भन्ने नामको संज्ञा दिनुभयो? त्यसलाई हजुरले कस्तो
कसले
मानन्धरदेखि धेरै नेताहरूले
के हामी साँच्चीकै भेडा नै हौँ?
अब यो विषयभन्दा बाहिरको विषय हो, यो यस्तो हुन्छ।
एउटा
अब उहाँ एउटा
होइन, त्यो हामी त आजसम्म गरिरहेको हेर्नुहुन्छ, मलाई कति धेरै पत्रकारहरूले
साथीहरू, हामीले प्रश्नको आशय बुझेका छौँ, प्रश्नको आशय बुझिसकेका छौँ।
अब
यो प्रेस मिट भन्दा पनि बाहिर जान लाग्यो। यो अन्तिम प्रश्न टुङ्ग्याएर
ठिक छ, म यो प्रश्नलाई म सम्बोधन गरिहालौँ। अब मलाई खै के प्रसङ्गमा उहाँले त्यसरी भन्नुभयो भने मलाई थाहा छैन, म एकछिन म थाहा छैन, तर उहाँप्रति मेरो उच्च सम्मान छ। उहाँले नेपाली कलाकारिता क्षेत्रमा यत्रो धेरै वर्ष बिताउनु भएको छ, एउटा अनुभव हासिल गर्नुभएको छ। एउटा अनुभवी र जिम्मेवार कलाकारले पक्कै पनि केही सोचेर नै भन्नुभएको होला। किन उहाँले भन्नुभएको विषयलाई मैले टिप्पणी गर्नु त्यति उचित हुँदैन। कुनै हुन सक्ला उहाँले, किनभने आफ्नो अभिव्यक्तिप्रति आफै जिम्मेवार हुनुपर्ने हुन्छ। तर मेरो तर्फबाट उहाँप्रति मेरो उच्च सम्मान छ। उहाँले कलाकारिता क्षेत्रमा दिनुभएको जुन योगदान दिनुभएको छ, उहाँको योगदानको म सदैव कदर गरिरहनेछु। तर त्योभन्दा बढी मैले टिप्पणी किन गर्न मिल्दैन भने त्यो उहाँको अभिव्यक्ति हो र फेरि उहाँमा त्यो स्वतन्त्रता पनि छ।
हामी अब अन्तिम प्रश्न लिन्छौँ यहाँ।
प्रेसको अब हामीले समयको पाबन्दी
रविजीले चाहिँ
एकैछिन, एकैछिन, एकैछिन।
जस्तो रविजीले चाहिँ म 3 मिनटमा चाहिँ यो केस के हो म प्रमाणित गरिदिन्छु भन्नुभएको थियो। तपाईँ निक्लेको 12 घन्टा लगभग भयो होइन, तपाईँलाई के लाग्छ अलिकति यो केस अलिक बाहिर गयो, यो प्रमाण कसरी घट्यो, तपाईँहरूलाई किन नाम बुझ्यो, यसको बारेमा के बताइदिनु?
त्यो सोच्नै पाइँदैन भनेपछि त
होइन, ठिक छ, एकछिन ठिक छ, प्रश्न त तपाईँले गर्न पाउनुहुन्छ। म यसमा तपाईँलाई बताउँछु। म त्यो दिन म स्टुडियो जान पाइनँ। त्यो दिन स्टुडियो जान पाएको भए यी मतलब यो घटनाको बारेमा हामीले धेरै कुरा देखाउन सक्थ्यौँ, पाउँथ्यौँ, तर पाइएन। र त्यसपछि अब अहिले सम्मानित अदालतको आदेश छ, यो घटनाको अन्तिम किनारा, यो मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म यस विषयमा मैले टीका टिप्पणी गर्न पाउँदिनँ। र हामी सबैले सम्मानित अदालतको निर्णयलाई एकदमै त्यसको सम्मान गर्नै पर्छ। त्यस कारणले म त्यो टिप्पणी गर्दिनँ। तर सम्मानित अदालतले यसको अन्तिम किनारा लगाएको दिन अन्य कुनै ठाउँबाट माध्यमबाट मैले खोजेको त्यो 3 मिनट अरू कसैले प्राप्त गरेर आइसकेछ भने त मैले बोल्नै परेन। तर यसको अन्तिम किनारा लाग्दा पनि केही भएनछ भने त्यसपछि मैले बाचा गरेको 3 मिनट म बिर्सिन्न।
धन्यवाद तपाईँहरू सबैलाई, धन्यवाद सबैलाई, धन्यवाद।
मेरो एउटा क्वेसन,
यहाँ धेरैका प्रश्न छन्,
अब 3वटा मात्र प्रश्न।
एउटा क्वेसन
सबैका प्रश्न छन् यहाँ, होइन?
अब प्रेस 3वटा प्रश्न अब प्रमुख।
मेरो दाइ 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 यता, दाइ यता,
प्रेसको यता अगाडिको दिउँ न।
यो एकैछिन यता यता।
मैले यो विषयवस्तु तपाईँहरूको घटनाक्रमलाई लिएर धेरै न्युज रिपोर्टिङहरू गरिरहने क्रममा धेरैले मेरो क्यामेरामा आएर भनेको कुरा, जनताहरूले, नागरिकहरूले जो सडकमा तपाईँको समर्थनमा उत्रिनु भएको थियो त्यहाँहरूले मलाई भनेको कुरा, मेरो क्यामेरामा आएर भनेको कुरा के भने, यो केसलाई किन राष्ट्रिय लेभलका मिडियाहरूमा देखाइएको छैन, तपाईँहरूको युट्युब च्यानलहरूले मात्रै आएर खटिनु भएको छ, अनलाइन मिडियाहरूमा मात्रै आएको छ, तर राष्ट्रिय लेभलको च्यानलहरूमा किन आएन भन्ने कुरा आयो। यो अलिकति त्यो भनिदिनुहोस्।
अब यस्तो हुन्छ, हरेक सञ्चार माध्यमले आफ्नो विषय केलाई बनाउने भन्ने कुरा उहाँहरूको स्वतन्त्रताको कुरा हो। म अहिले त्यसमा उहाँहरूलाई सम्भवतः यो विषय अब तर पछिल्लो समय त मैले देखे अनुसार अन्य राष्ट्रिय सञ्चार माध्यमहरूमा देखिएकै छ। अब तपाईँको भनाइ सुरुवाती दिनहरूमा त्यति देखिएन भन्ने कुरा अब हुनसक्छ उहाँहरूलाई यो त्यति जरुरी नलागेको पनि हुनसक्ला, अथवा उहाँहरूको विद्वतामा मैले प्रश्न गर्ने कुरा नै भएन।
यतिखेर नेपालीको आवाज अनलाइन तपाईँले हेरिराख्नु भएको छ।
तर माध्यम हो, मलाई के लाग्छ भने मैले अगाडि पनि भने हिजो भर्खरै दर्ता भएको सञ्चार माध्यम र नेपालमा पहिलो दर्ता भएको सञ्चार माध्यमप्रति मेरो त बराबर सम्मान छ। त्यसकारणले कुन मुद्दा जनताको मुद्दा हो, कुन मुद्दामा, कुन समाचारमा, कुन विषयमा आम दर्शक महानुभावहरू, श्रोताहरू र पाठकहरू जान्न सुन्न इच्छुक छन् भन्ने कुरा विद्वान मित्रहरूले अथवा सञ्चार गृहहरूले निर्णय गर्ने कुरा हो। कतिपयलाई लाग्यो होला यो कुनै विषय नै होइन, उहाँहरूले त्यसलाई स्थान दिनु भएन। कतिपयलाई लाग्यो होला होइन, आम नागरिक त यसबारेमा जान्न उत्सुक छन्, यो के भएको रहेछ भन्ने जान्न उत्सुक छन् भन्ने जसले सोच्नुभयो उहाँहरूले यसलाई प्राथमिकता दिनुभयो। त्यस कारणले यो चाहिँ सबैको आफ्नो सोच हो, आफ्नो एडिटोरियल पोलिसी हुन्छ।
र यो घटनासँग सम्बन्धित सम्पूर्ण कुरा जानकारीको लागि नेपालीको आवाज अनलाइनलाई फलो, लाइक एन्ड सेयर गर्न नबिर्सनुहोला।
त्यस कारणले त्यसमा धेरै टिप्पणी गर्नु उचित हुँदैन। तर जसले जति जुन तरिकाले यसलाई कभर गर्नुभएको छ उहाँहरूप्रति म सम्मान प्रकट गर्न चाहन्छु र म तपाईँकै प्रश्नको उत्तर दिँदै गर्दा पुनः उहाँहरू सबैलाई मेरो धन्यवाद दिन चाहन्छु। अब दुईवटा प्रश्न मात्रै।
दाइ, मेरो क्वेसन है, अघि नै दाजुले भनिसक्नुभयो, हामीले रवि बचाउ सङ्घर्ष समिति भनेर एउटा समिति गठन गरेको थियो।
पत्रकारको प्रश्न राखौँ न।
समितिको सदस्य र प्रशासनबाट चाहिँ हामी त्यो समितिको साथीहरूलाई चाहिँ तर्साउने यताउता गर्ने काम भएको थियो। इभन म स्वयंलाई आन्दोलनको सुरुको दिनदेखि पक्राउ पुर्जी जारी गरेको छ, म भागेर हिँडेको छु। अहिले भर्खर केही मिनट अगाडि पनि प्रहरीबाट चाहिँ विशेष सूचना प्राप्त गरेको छ दाजुभाइ, अब आफ्नो साथीहरू हुन्छ, विशेष सूचना प्राप्त गरेको हुन्छ, तिमीहरू अझै पनि वान्टेडमा छौ है, तिमीहरूलाई छोड्नेवाला अझ छैन भन्ने सूचना आएको छ।
अहिले रवि लामिछानेले चितवनमा रहेको होटल क्लब हलमा न्युज 24 टिमले चाहिँ पत्रकार
के अब यस्ता गतिविधिमा चाहिँ हजुरको भूमिका के हुन्छ?
हामीले अघि पनि मैले तपाईँले मेरो सवाल अलिकति मिस गर्नुभयो जस्तो लाग्यो।
सम्मेलन गरिराखेको छ। हामी तपाईँलाई लाइभ देखाइरहेका छौँ।
जति पनि यो घटनालाई लिएर पक्राउ पर्नुभएको छ हामी उहाँको तुरन्त रिहाईको माग गर्दैछौँ र त्यसका लागि म त्यहाँ जाँदै पनि छु। केही समयमा समयको कतिखेर व्यवस्थापन हुन्छ हामी जान्छौँ।
यो कार्यक्रम भइएपछि हाम्रो समितिको साथीहरू हामी यहाँ सबै छौँ, कम्तीमा पनि 5 मिनट समय उपलब्ध गराइदिनु भयो भने हामी
हस् र हस् त्यसको लागि गर्छौँ। तर हामीले एउटा कुरा चाहिँ के याद गर्नुपर्छ भने व्यवस्थापनमा हामी कहीँ कतै हुन त यो स्वतस्फूर्त रूपमा भएको चिज हो, कुनै योजना बनाएर यो कमिटी बनाएर यो भन्ने हुँदै जाँदा बन्दै गएको एउटा चिज हो। त्यसले गर्दाखेरि अलिकति हामी व्यवस्थापनमा चुक्यौँ भने जस्तो हिजो छुटिसकेपछि धेरै धेरै दाजुभाइ दिदीबहिनीहरूसँग भेटघाट गर्ने सोच बनाएको थियो, तर गाडी निस्किनै सकिएन, बाहिर निस्किनै गाह्रो भयो। त्यो चाहिँ अब अलिकति व्यवस्थापन राम्रो हामीले चुस्त बनाउन सक्यौँ भने सजिलो हुन्छ। म धेरैभन्दा धेरै दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिने एकदम कोसिसमा छु। त्यसको लागि व्यवस्थापनलाई अलिकति चुस्त गराइदिनु भयो भने त्यो मद्दत हुन्छ र तपाईँहरूसँगको भेटघाटलाई अलिकति राम्रो व्यवस्थापन हुन सक्यो भने हामी गर्नेछौँ।
ल, अन्तिम प्रश्न, अन्तिम प्रश्न एउटा, अन्तिम प्रश्न एउटा, अन्तिम प्रश्न एउटा।
र धन्यवाद।
प्रश्न सुनिएन है।
उहाँले सोध्नुभयो आरोपित भएर हिरासतमा बस्दा मतलब कस्तो मानसिकता हुँदो रहेछ भनेर उहाँले मलाई सोध्नुभयो। यो एउटा नयाँ अनुभव भयो र धेरै कुरा समय अलिकति भयो, अलिकति अध्ययन पनि गर्न पाइयो र युवराज र म सँगै भएको कारणले हामीले कार्यक्रमको अगाडिका रणनीतिहरूमा छलफल गर्नेतिर लाग्यौँ र हिरासतमा बस्दा पनि त्यहाँ हिरासतमा आएका मानिसहरूको कतिवटा मुद्दाहरू यस्तो छन् कि मतलब कति मानिसहरू कसरी फसाइएका छन् भन्ने पनि थाहा पायौँ र हामीले सम्भवतः 5-6 वटा केस पनि त्यहाँ स्टडी गरेका छौँ जसलाई हामी कार्यक्रममा देखाउनेछौँ। बाँकी एकदमै मिश्रित किसिमको भोलि के हुने हो कसो हुने हो एक किसिमको कहिले निराश हुने, कहिले उत्साहित पनि हुने, अनि समाचार थाहा हुने, अनि त्यहाँ बसिरहँदा बाहिरको आवाज आउँथ्यो, मानिसहरू हल्ला गरेको, नारा लगाएको आवाजहरू आउँथ्यो, छाती गर्वले ठुलो हुन्थ्यो, आएर भन्नुहुन्थ्यो सबैले पनि त्यो आवाज त्यहाँ सुन्दा। तर कता कता अलिकति मुठभेड जस्तो भयो, घाइते भयो भन्दा सुन्दाखेरि अलिकति नरमाइलो लागेको थियो र मैले रमेश प्रसाईजी मार्फत एउटा म्यासेज पनि पठाएको थिएँ कि प्रहरी जो मैदानमा खटिनुभएका प्रहरी जवानहरूलाई ढुङ्गा हान्नु गलत हो अथवा उहाँहरूमाथि प्रहार गर्नु गलत हो, कृपया उहाँहरूलाई प्रहार नगरिदिनु होला, शान्तिपूर्ण तरिकाले गरिदिनु होला भनेर भनेको थिएँ। यस्तै किसिमका भावनाहरू भए र हस्, धन्यवाद। अब प्रश्नको सिलसिलालाई यहीँ हामी अन्त्य गर्नेछौँ।
हस् हस्, यहाँहरू सबैलाई धन्यवाद यो उपस्थितिका लागि। यो प्रश्न हाम्रो अब प्रश्नको उत्तरको समय सकिएको छ। आउनुभयो, यो अभियानमा साथ सहयोग समर्थन गर्नुभयो, यहाँहरूलाई धन्यवाद।
नेपालीको आवाज अनलाइन मार्फत तपाईँ देख्न सक्नुहुन्छ यहाँ धेरै पत्रकार साथीहरू हुनुहुन्छ। हामीले नेपालीको आवाज अनलाइन मार्फत यो लाइभ पनि दिइरहेका छौँ।
अर्को हाम्रो धन्यवाद सभा 2 बजे नारायणी किनारमा छ, यसलाई पनि सम्प्रेषित गरिदिनु होला।
अरू पनि सेयर गर्नुहोला। 2 बजे नारायणी किनारबाट चाहिँ यो लाइभ पनि स्ट्यान्ड पनि भएको टाढो त ल्याउनु दाइ, स्ट्यान्ड पनि एकचोटि पठाउनु
सबैलाई धन्यवाद। यहाँ अबिर माला फुल लगाउने कुनै पनि कार्यक्रम छैन, कृपया त्यतातिर कसैले पनि रिपोर्ट नगरिदिनु होला।
र म लैजाँदै जान्छु। देख्न सक्नुहुन्छ माहौल। आदरणीय दर्शकबिन, तपाईँ देख्न सक्नुहुन्छ रबि लामिछाने अनि न्युज 24 टेलिभिजनले यतिखेर पत्रकार सम्मेलन गरेको छ र पत्रकार सम्मेलन मार्फत उहाँले आफ्ना धारणाहरू व्यक्त गरिसक्नु भएको छ र खास गरी यो मुद्दासँग सम्बन्धित रहेर धेरै कुरा गर्न नमिल्ने भएको कारणले गर्दा पनि उहाँले मात्र यहाँ पत्रकारले सोधेका विषयमा नर्मली जानकारी चाहिँ दिनुभयो र आज के गर्दै हुनुहुन्छ भन्ने विषयको जानकारी पनि तपाईँले चाहिँ दिनुभयो भन्ने हामीलाई लाग्छ। धेरै मिडियाकर्मी साथीहरू यहाँ हुनुहुन्छ, भएको छ, यहाँ नारा पनि भएको छ। तपाईँ लाइभमै हुनुहुन्छ, म तपाईँलाई देखाइरहेको छु। ए बाबु सागर भाइ, एकचोटि समाइदियो त, यो एक मिनट लाइभमै छ है, एक मिनट है।
यतिखेर सुशीलजी हुनुहुन्छ लाइभमा। हेलो, हाम्रो भीम सर हुनुहुन्छ, फिल्म पार्टी लिएर लाइभमा छौँ हामी। यति सर हुनुहुन्छ,
र यतिखेर हामी एकछिन रविजीसँग पछाडि लाग्दैछौँ। सागर भाइलाई धन्यवाद। हामी यहाँबाटसम्म लाइभ गर्छौँ, त्यसपछि लाइभमा टुङ्गाउँछौँ। दिउँसो 2 बजेपछि हामी लाइभमा आउँछ, हामी सँगै रहनु होला।
मामा पनि हुनुहुन्थ्यो लाइभमा।
मामा भयो। हामी बाहिर निक्लिँदैछौँ, तपाईँ देख्न सक्नुहुन्छ अहिले यो होटल ग्लोबल भरतपुरको प्राङ्गण हो। यहाँ के कस्तो माहौल छ भनेर चाहिँ तपाईँ प्रष्टसँग देख्न सक्नुहुन्छ। खास गरी माहौल के छ भनेर यो के हो, यो राम्रै चिया हो यो?
होइन, यो चिया खाएको हो कि अब उहाँ लिनु, उता लिनु।
तपाईँ देख्न सक्नुहुन्छ पत्रकारहरू, त्यसै गरी रवि समर्थकहरूको यो भिड हो। र दिउँसो 2 बजे रवि लामिछानेले नारायण नदी किनारमा आफ्ना केही कुराहरू राख्ने, धन्यवाद सभा गर्ने भन्ने चाहिँ जानकारी पनि प्राप्त भएको छ। र होटल ग्लोबलबाट हामी
कुन च्यानल हो यो?
नेपालीको आवाज .com
त्यति गाह्रो छैन।
तपाईँ देख्न सक्नुहुन्छ, हामी लैजाँदैछौँ तपाईँलाई।
हामी तपाईँलाई रबि लामिछाने नजिक लाने प्रयास गरिरहेका छौँ। केही बेर रहनु होला, हामी दिउँसो पनि नेपालीको आवाज अनलाइन मार्फत लाइभमा रहनेछौँ। होटल ग्लोबल भरतपुरमा जो रवि समर्थकहरूको भिड पनि तपाईँले देख्न सक्नुहुन्छ।
सबैले बुझ्नुपर्छ।
होटल अगाडि पनि यस्तै बाक्लो उपस्थिति छ।
ल्याएको छैन, यहाँ बुझ्न आएको त डक्टरलाई मात्रै भेटेको। ल्याएको छ है, डक्टरलाई फोन गरेको छ, त्यसलाई भेट्ने हो, हस्पिटल जानु पर्दैन, आउँछ। म जान्छु अब आधी घन्टामा जान्छु।
समग्रमा आदरणीय दर्शकवृन्द, आज जुन किसिमबाट हिजो सम्माननीय अदालतले रबि लामिछाने त्यसै गरी युवराज कँडेल, अस्मिता कार्कीलाई चाहिँ रिहाई गर्ने, विभिन्न शर्तमा रिहाई गर्ने जुन चाहिँ काम भयो, त्यसपछिको अवस्थामा अहिले आज चितवनमा रहेको होटल ग्लोबलमा रवि लामिछानेले अनि न्युज 24 टिमले अनि युवराज कँडेल जो न्युज 24 टिम छ पत्रकार सम्मेलन गरिसकेको छ। हामीले अस्मिता कार्कीका कुराहरू पनि सुनिसकेका छौँ, त्यो भिडियो पनि हामीसँग छ, हामी एक्सक्लुसिभ तपाईँलाई त्यो भिडियो पनि देखाउनेछौँ। समग्रमा आज दिउँसो 2 बजेपछि नारायण नदी किनारबाट हामी पूर्ण रूपमा लाइभमा आउनेछौँ र म तपाईँलाई अनुरोध गर्न चाहन्छु, तपाईँले भिड त पछाडि देख्नु भएको नै छ, यही होटेलमा उनी बसेका छन् र हाम्रो पेजलाई लाइक गरिदिनु होला, फलो गरिदिनु होला, सेयर गरिदिनु होला र www.nepalikowaz.com लाई पनि हेरिदिनु होला। त्यस्तै गरी हाम्रो आधिकारिक युट्युब च्यानल पनि छ एमएस मिडिया, त्यसमा गएर एमएस मिडिया एन्ड एडभर्टाइजिङ प्राली लेखिएको छ, त्यसमा गएर पनि तपाईँले हामीसँगै रहन सक्नुहुनेछ भन्न चाहन्छु। म तपाईँलाई देखाउन चाहन्छु यहाँ धेरैभन्दा धेरैको उपस्थिति छ र जो रविलाई समर्थित गर्छन् उनीहरूको उपस्थिति र उनका कुराहरू पनि तपाईँले समग्रमा हामी राख्ने प्रयास गर्ने नै छौँ भन्दै अहिलेको लागि भने अब हामी छुटिनुपर्ने हुन्छ। म एकैछिन तपाईँलाई देखाउनेछु। अहिलेको लागि भने म महेश पाण्डे यो प्रत्यक्ष प्रसारणबाट छुटिन्छु। एकैछिन यहाँको थोरै भिडियो रहनेछ, त्यसपछि भने चाहिँ यो लाइभ स्वतः बन्द हुने जानकारी गराउन चाहन्छु। हवस् त नमस्कार, नेपालीको आवाज अनलाइनसँग रहिराख्नु होला।
हिजोसम्म आउनुहुन्छ, हिजो आउनु है, आउनुहुन्न उहाँलाई नै थाहा हुन्छ क्या, हाम्रो उहाँ आउनुभएको थियो हिजो रिहाईपछि उहाँ आउनुभएको थियो, बस्नुभयो, भेट्नुभयो, अनि सब मजाले भेटेर बसेर जानुभयो। अहिले यहाँ हुनुहुन्न।
दाइ यो यसलाई अलिकति यहाँ राखिदिनु न, त्यहाँ टेक्केला कसैले, मेरो हो।